आजको यो हाम्रो विजय दिवस शुभकामना दिने दिन, यस्तो दिनहरू हामीले धेरै लामो अन्तरालमा हामीले पाएको छौँ र यसलाई हामीले एकदम सही ढङ्गमा युज गर्नुपर्छ अब चाहिँ। र विशेष गरिकन आजको यस सभाको पक्षबाट र मेरो आफ्नो पक्षबाट म दार्जिलिङ, पहाड, तराई, डुवर्समा बसोबास गर्ने र सम्पूर्ण पश्चिम बङ्गालभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई योपालिको यो बीजेपीको लहरमा जुन प्रकारले एउटा आँधी आएको थियो त्यसमा जिताएर ममता ब्यानर्जीको जराइबाट उखालेको मात्रै सबैजनालाई म धन्यवाद र शुभकामना नदिकन सक्दिनँ।
यो जित विस्थापितहरूको लागि पनि थियो।
किनभनेदेखि
यो जित दिल्लीको लागि खालि होइन, यो जित धेरैले आफ्नो घर कुर्की गरायो उनीहरूको लागि पनि हो। यो जित मेरो तपाईँको लागि छैन कि यो जित जुन चाहिँ बङ्गालले दमन नीति गरेर हाम्रो गोर्खाहरूलाई अत्याचार गरेर मार्यो त्यसको लागि पनि हो। अनि यो जितले एउटा हामीलाई धेरै बलियो बनाएको छ टिमलाई।
जातिलाई आज कसले लिड गरिरहेको छ? आज मात्रै नभएर हामीले इतिहासलाई फर्केर हेऱ्यौँ भने, हामीले विगतलाई फर्केर हेऱ्यौँ भने, जब पनि हाम्रो पहाड तराई डुवर्समा अलग राज्य गोर्खाल्यान्डको निम्ति या आफ्नो मुद्दा र आइडेन्टिटीको निम्ति जब जब पनि एउटा विचारहरूको आन्दोलन भयो है, एउटा विचारहरूको उत्पन्न भयो, जन्म भयो, त्यति बेला एउटा सिङ्गो भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई नेतृत्व गरेर कुन संस्था, कुन पार्टी, कुन नेतृत्व अघि आएको छ भन्दाखेरि सम्माननीय गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूलाई पाउँछौँ। उहाँहरू बाहेक हामीले कुनै पनि यस्तो नेतृत्व हामीले हाम्रो पहाड तराई डुवर्समा अनि प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा पाएनौँ, जसले चाहिँ भारतवर्षभरि छरिएको सम्पूर्ण गोर्खाहरूलाई सिङ्गो नेतृत्व गरेर हिँडेका छन्। अनि जब पनि बङ्गालमा हामीले यही अनुहारहरू हो, यही मुखहरू जब हामी जन्तर मन्तरमा भन्थ्यौँ, हाम्रो पेट्रिसा दिदी, हाम्रो नोमी दिदीहरू, अनि हामी यहाँ सबै भएको सबैजना उपस्थित भएर हामीले एउटै चाहना राखेको थियौँ, अलग राज्य गोर्खाल्यान्ड। किन? किनभने बङ्गालमा ममताको जुन चाहिँ गोर्खा जातिप्रतिको अन्याय अत्याचार थियो र गोर्खा जातिहरूलाई ताकी ताकी निधारमा गोली ठोकेको थियो, त्यो अन्याय अत्याचारको अन्त हुनुपर्छ र त्यहाँबाट गोर्खा जातिले उन्मुक्ति पाउनुपर्छ भन्ने हाम्रो सपना थियो है। अनि त्यो सपना आज आएर सम्पूर्ण भारतवर्षभरि छरिएको गोर्खाहरूकै प्रार्थना, प्रयास अनि एकता र अखण्डताको परिणाममा बङ्गालबाट ममता ब्यानर्जीलाई जराइबाट उखालेर फ्याँक्नमा गोर्खाहरू सफल भएको छ। त्यसले गर्दाखेरि हामी यसमा केवल पहाड तराई डुवर्सको मात्रै होइन, तर विश्वभरि छरेर बसेको गोर्खाहरूको योगदान छ। र हामी यहाँबाट त्यो जितको अनि त्यो ममता ब्यानर्जीको सरकारलाई जराइबाट उखालेर फ्याँकेको खुसीको, हुनु त भन्छ मान्छे आफ्नो खुसीमा भन्दा अरूको हारमा धेरै रमाउने गर्छ भन्ने एउटा कहावत छ, तर हामी निश्चय नै रमाउँछौँ ममता ब्यानर्जीको हारमा र उसलाई जराइबाट उखालेर फ्याँकेको जुन चाहिँ यो गोर्खाको ऐतिहासिक जित छ, यसको निम्ति हामी रमाउँछौँ र हामी सबैले जोरदार ताली बजाएर हामीले यो जितलाई स्वागत गर्दछौँ।